यो निर्माण कम्पनीले ढिला गर्ने, जनताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने, दिनमा 4 पटक यो सडकमा पानी हाल्नुपर्ने परिस्थितिमा एक पटक पनि पानी नहालेर यहाँदेखि अत्तरियादेखि धनगढीको मोहनासम्म आवत जावतमा कठिनाइ परेको परिस्थितिमा नेपाल तरुण दलको गम्भीर ध्यान आकर्षण भएको छ। यसै परिप्रेक्ष्यमा आज नेपाल तरुण दल पहिलो आन्दोलनको चरण स्वरूप आज ट्राफिक चौराहामा हामी जम्मा भएका छौँ। यसको बारेमा आफ्ना भनाइहरू राखिदिन हुन म नेपाल तरुण दलका नगर सभापति भक्त विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला अध्यक्ष आदरणीय दिपेन्द्र बहादुर पम्चुलाई आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा नेपाल तरुण दल जिल्ला कार्यालय मेरो व्यक्तिगत तर्फबाट जय नेपाल प्रणाम अभिवादन गर्न चाहन्छु। जय नेपाल, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय साथीहरू, हामीले यो मोहना गोदावरी सिक्स लेन निर्माण खण्डमा भएको जुन सम्झौता अनुरूप भएको जुन चाहिने कामको विरुद्धमा आज हामीले निर्माण कम्पनीलाई सचेत गराउनको निमित्त यस चौरामा जुन किसिमको नेपाल तरुण दलको आयोजनामा सचेत गराउने कुरामा हामी सम्पूर्ण साथीहरूको यहाँ चाहिँ उपस्थित भएको हुँदा मलाई एकदमै खुसी पनि लागेको छ।
उयो भाइलाई दिनु न, के दिन्छ भाइ? तिलक भाइ।
वास्तवमै आज हामी आम नागरिकहरूले एउटा सिक्स लेनको नाममा आज आम नागरिकको स्वास्थ्यमाथि जुन रूपमा खेलवाड भइरहेको छ, यो धुवाँ, माटो र ठेकदार कम्पनीले सम्झौता अनुरूप काम गरिरहेको छैन, त्यसलाई निरन्तर रूपमा सम्झौता अनुरूप काम गरिदिनुको निमित्त निर्माण कम्पनी प्लस सम्बन्धित निकायको हामी ध्यान आकर्षित गराउन चाहन्छौँ। आदरणीय साथीहरू, यो सरकारले नेपाली जनताको स्वास्थ्यमाथि मात्रै नभइकन आजीवन जीवन सम्बन्धी पनि खेलवाड गरेको र विभिन्न विकास निर्माणको बहानामा भ्रष्टाचार व्यापक रूपमा चरम रूपमा फैलिएको र निर्माण कम्पनीलाई कमिसनको न्युमा, कमिसनको बहानामा ढिलाइ गरेको परिस्थिति सिर्जना भएको हुँदा त्यसलाई अब आजका दिनदेखि यो निर्माण कम्पनीले जनताहरूको स्वास्थ्यलाई, आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी उसले चाहिने सम्झौता अनुरूप काम अगाडि बढाउनको निमित्त हामी निर्माण कम्पनी प्लस सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नेपाल तरुण दल कैलालीका जिल्ला अध्यक्ष दिपेन्द्र बहादुर बङज्यू, उहाँले भन्नुभएको छ यो आन्दोलन हाम्रो चरणबद्ध रूपमा अगाडि बढ्नेछ। स्थानीय निकाय, प्रदेश तथा सङ्घले हाम्रो आन्दोलनलाई एउटा तल्लो तहबाट हेऱ्यो भने यसको दुष्परिणाम फेरि यो सरकारले बेहोर्नेछ र यो निर्माण कम्पनीले पनि यथाशीघ्र गोदावरी यो मोहना अत्तरिया 6 लेनको यो सडकलाई यथाशीघ्र जनताको दैनिकीमा जुन बाधा व्यवधान परेको छ, स्वास्थ्यमा खेलवाड भएको छ, यो धुलो धुवाँ तथा यो कम्पनीले कमिसन खोर जुन काम गरेको छ यसलाई मध्यनजर गर्दै नेपाल तरुण दलले आगामी दिनमा पनि वाच गर्नेछ भन्ने जुन उहाँले चाहिँ एउटा निर्देशन दिनुभएको छ नेपाल तरुण दलका साथीहरूलाई, त्यसलाई शिरोधार्य गर्दै आगामी दिनमा पनि यो कम्पनी, यो सरकारले यो सम्बन्धी काम गरेन भने नेपाल तरुण दल आगामी दिनमा सशक्त रूपमा खडा हुनेछ भन्ने कुरा यहाँका सम्पूर्ण आम नागरिक, बुद्धिजीवी तथा सम्पूर्ण नागरिक बन्धुहरूमा नेपाल तरुण दल हार्दिक उहाँलाई जानकारी गराउँदै यो कोण सभाको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। यसपछि।